मेरो नाम चौठी महतो, म भगाह नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
दर्शकहरू, सुन्दर नेपाल.कममा स्वागत गर्न चाहन्छु। विशेष त 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचन भएसँगै धेरै जनप्रतिनिधिहरू जनताको सेवा गर्न आउनुभयो र यस्ता जनप्रतिनिधि पनि हुनुहुन्छ समाजमा जसले निरन्तर जनताकै लागि काम गरिरहनु भएको छ। आज म यस्तो एउटा जनप्रतिनिधिलाई तपाईँको स्क्रिनमा देखाइरहेको छु, जुन महोत्तरी जिल्लाको भगाह नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ चौठी महतोजी, जो एक किसिमले समाजका लागि सकारात्मक सोच बोकेर म अगाडि बढ्दैछु, दिनरात जनताकै लागि काम गरिरहेको छु भन्ने विचार राखेर अगाडि बढिरहनु भएको छ। आज म उहाँसँगै रहेर विशेष त कुराकानी गर्दैछु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र रातो अक्षरमा लेखिएको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने। चौठी सर, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत गर्न चाहन्छु।
तपाईँको पनि स्वागत छ। धेरै धेरै सन्चै छु।
सन्चै हुनुहुन्छ? विशेष त वडा अध्यक्ष भइयो, 3 वर्ष 4 वर्षको कार्यकाल पनि बित्यो होइन, कसरी काम गर्दै हुनुहुन्छ समाजमा?
हजुर। अब यस्तो छ सर, वास्तववाद जनताको जनप्रतिनिधि वास्तववाद भन्नुको यो वास्तववाद यो ठुलो भूमिका हो। वास्तववाद त्यति अनुभूति मेरो थिएन, लेकिन अब अनुभूति मेरो भोग वास्तववाद जनप्रतिनिधिको अर्थ, वडाध्यक्षको अर्थ वास्तववाद सम्पूर्ण जनताको भलाइको लागि, प्रतिफलको लागि, उहाँको विकासको लागि पुरै शुभचिन्तक हुनुपर्ने हुन्थ्यो। वास्तववाद सबैलाई सोच्ने, सबैलाई वो माने राम्रो बाटो देखाउने, प्रगति उन्नतिको होइन बारेमा सोच्ने जनप्रतिनिधि वास्तववाद उहाँलाई भन्नुपर्छ। वास्तविक उहाँको भूमिका छ, जनप्रतिनिधिको भूमिका वास्तववाद सम्पूर्ण वाडाको सम्पूर्ण जनतालाई वास्तववाद उहाँ कल्याण होस्, विकास होस्, उत्तरोत्तर प्रगति होस्, वास्तववाद उहाँको सम्पूर्ण हेरचाह गर्ने वडाध्यक्षको भी भूमिका।
चौठी सर, विशेष त वडा अध्यक्ष पद नै एक किसिमको तनावको पद हो होइन? कुर्सीमा बसिसके पछाडि कहिले विपक्षले आलोचना गर्छ, कहिले जनताले पनि चाहिँ काम थोरै मात्रै के त्रुटि भयो भने आलोचना सहनुपर्छ। तपाईँले चाहिँ त्यो आलोचना सहनु परेको छ कि छैन?
म त आलोचना धेरै सहेको छु, तर राम्रो राम्रो काम गरेको होइन जनतालाई पनि वास्तववाद हामी जुनसुकै खोजेपछि हामी त्यहाँ त्यो उपस्थिति हुन्छौँ, उहाँको काममा पनि सहयोग गर्छौँ। तर जस मानौँ न, जस थोरै आउँछ, अब जस धेरै आउँछ, तिर अब जसको हामी पनि त्यो बिर्सेर अब हुन्छ नि, अब जनताको फरक फरक सोच हुन्छ, त्यो हम माइन्ड मेकअप त्यो गर्दैन। उहाँको मानौँ दुर्वचनमा त्यो म स्वीकारै गर्छु, त्यही भएर हामी त्यो सहनुपर्छ जनप्रतिनिधि।
किन आउनुभयो सर राजनीतिमा तपाईँ? चौठी महतो जस्ता धेरै युवाहरू यतिखेर विदेशमा हुनुहुन्छ, स्वदेशमा पनि केही रोजगारी गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ राजनीतिमा आउनुको उद्देश्य के हो त, जनतालाई भनिदिनुहोस् त।
मेरो उद्देश्य के छ सर, वास्तवमा त हामी गरिब तबकाको मान्छे, जिरोबाट उठेको, देश विदेश पन्जाब असम मलेसियासम्म खटेर आएको मान्छे हो। तर वास्तवमा जनताले भोग्नु परेको दुर्दशा, अब कर्मचारीहरू नटेर्ने, जनप्रतिनिधिहरू विकास नगर्ने, नटेर्ने, सबै दुःख हेरेर आएको मलाई अनुभव हो। शास्त्रमा पनि उल्लेखित छ, परोपकारसन धर्म नै कोही, त त्यो हिसाबले मैले जनताको भलाइ गर्ने, जनताको होइन मैले सुलभ गर्ने जनप्रतिनिधिको धेरै भूमिका हुन्छ। त्यही भएर जनप्रतिनिधि एकचोटि बनोस्, हाम्रो मनमा त्यो आकाङ्क्षा जाग्यो। त्यही भएर म राजनीतिमा आएर त्यो 1-2 वर्ष जन राजनीतिक पार्टीमा काम गरेँ, गाउँ समाजको सेवा गरेँ। त्यही भएर जनताले समाजले वास्तवमा त्यो उचित मानेर उचित जनप्रतिनिधि यो हुनुहुन्छ, यो समाजलाई पनि यो वास्तवमा उचित समयमा यो काम दिनुहुन्छ, वास्तविक सेवा गर्नुहुन्छ। त्यही भएर मलाई जिताइदियो। वास्तवमा त्यो अनुसारले वास्तविक 20 वर्षको विगतको मैले घटना 25 वर्षको मैले देखेको छु। अरू अरू जनप्रतिनिधिको जनप्रतिनिधिविहीन पनि त्यति बेला थियो, सचिवको पनि हातमा त्यो कार्यकाल थियो। सबै देखेर मैले यो 3-3.5 वर्षदेखि हामी काम गरेर आइरहेको छु।
अब जनताले त धेरै खुसी छ, अनुभूति उनी भयो कि वास्तवमा अहिलेसम्म यस्तो वडा अध्यक्ष मैले पाएको छैन। त्यस्तो प्रशंसा
चौठी सर, कहिलेकाहीँ एक किसिमको आलोचना हुने गरेको छ, वडा अध्यक्षले कामै गरेनन्, वडा अध्यक्षले बजेटको दुरुपयोग गरे, जसरी काम गर्नुपर्ने, जसरी विकास हुनुपर्ने गाउँमा समाजमा भएन भन्ने गुनासो पनि आउँछ नि।
गुनासो हुन्छ, कुनै कुनै मान्छे वास्तवमा पट्न गुनासो गर्छ। अब धेरै गुनासो गर्ने त मान्नु न, अब त्यो अर्को पार्टीको मान्छे त होइन, त्यो गुनासो गर्छ। तर यस्तो छ, हामी वास्तवमा भनेर होइन, मैले काम गरेर देखाएको छु। हाम्रो भङ्गा नगरपालिका वडा नम्बर 6 सबैभन्दा ठुलो वार्ड छ, 16वटा टोल छ। तपाईँ चाहिँ 16वटा टोलमा चाहिँ भिजिट गर्नुहोस्, प्रत्येक टोलमा पिसिसी ढलान भएको छ, प्रत्येक चौरीमा नयाँ बाटो, कृषि पोल तार सबै लगाएको छु। त्यही भएर तपाईँको सिँचाइको योजना पनि एउटा अर्कै पक्की बाँध छ, 10 करोडको एउटा अर्कै डिपिआर गराइदियो सिँचाइको, त्यसमा पनि 10 करोडको योजना छ। तर हामी प्रदेशबाट, स्थानीयताबाट, केन्द्रीयबाट सबै नेतासँग समन्वय गरेर हामी त्यो बजेट धेरै लगाइरहेको छु। हाम्रो यो भङ्गा नगरपालिकाको ठुलो वार्ड हो। मेयर साहब पनि सञ्जीव कुमार शाह वास्तवमा त्यो हिसाबले हेर्नुहुन्छ, वडा अनुसार चाहिँ पनि बजेट पनि दिनुहुन्छ। त्यही भएर हाम्रो वार्डमा धेरै काम भएको छ।
कहिलेकाहीँ काम गर्दा गर्दै तपाईँहरूले आलोचना सहनुपर्छ, दुःख लाग्छ कि लाग्दैन?
अब दुःख त लाग्छ, तर ठुलो मान्छे त्यति विचार्दैन। अब मान्नु न, म एउटा अभिभावक सरह छु। अब जस्तै गर्जियन, कुनै गर्जियनको 4-5वटा छोराछोरी हुन्छ भने कुनैले प्रशंसा गर्छ, कुनैले दुःख दिन्छ, तर उहाँले अभिभावक अनुसारले, गर्जियनको अनुसारले सबैलाई त्यो माइन्ड मेकअप गर्दैन, सबैलाई प्यार गर्छ, दुलार गर्छ। त्यस्तो अब म माथि जति आलोचना आओस्, तर उहाँको आशीर्वादै मान्छु म, त्यो उहाँलाई केही।
चौठी सर, भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग भयो स्थानीय तहमा, नगरपालिकामा, ओडामा भन्ने पनि सुनिन्छ नि, वास्तवमा के भ्रष्टाचार भएको छ? तपाईँ मान्नुहुन्छ यो कुरा?
अब त्यो योभन्दा अगाडि धेरै भ्रष्टाचार थियो, अब बिस्तारै बिस्तारै अब न्यूनीकरण भइरहेको छ। मेरो अनुभूतिमा यो स्थानीय तहबाट धेरै भ्रष्टाचारी भइरहेको छैन। धेरै राम्रोसँग कुनै भी बजेट मैले चलाएको केही यसमा भ्रष्टाचारै छैन, पारदर्शी छ, क्लियर खुल्ला छ, सबैलाई सबै जनताको मैले अनुभवी गराएर काम गरिरहेको छु। त्यो हाम्रो स्थानीय तहमा पनि केही भ्रष्टाचारै भएको छैन,
जनताले सुख पाएको छ हैन?
धेरै पाएको छ।
अब जसरी चौठी महतोले जसरी चाहिँ जनताको अगाडि चुनावमा टिकट पाउनुभयो, पाएर तपाईँ जसरी जनताको घर दैलोमा जानुभयो, मलाई जिताउनुहोस्, म तपाईँहरूले सोचेको साँचेको सपना पुरा गर्छु भन्नुभयो, त्यो चौठी महतोजीले यो 3-4 वर्षको पिरियडमा, 3-4 वर्षको समयभित्रमा तपाईँले जनतालाई दिएको वचन प्रतिबद्धता पुरा गर्न सक्नुभयो कि सक्नु भएन?
मैले त पुरा गरिसक्यो सर। वास्तवमा जुन बेला मैले भोटको हाम्रो आकाङ्क्षा थियो, भोट माग्ने क्रममा वास्तवमा त्यस्तो कुरा मैले जनतालाई भने, तर तुरन्त जित्ने बित्तिकै हामी वास्तवमा जनताको कुनै कुनै जनताको घरमा गएर साइन गरिदिन्छु। फोन गर्ने बित्तिकै म पुगिहाल्छु, कुनै मान्छे फोनैमा बाटोमा साइन गरिदिन्छु। त्यस्तो छ। म वार्डमा बस्छु, घरमा पनि बस्छु, म यो जनताको सेवा बाहेक अरू कुनै काम गर्दैन। मेरो
कागजपत्र पुर्याएर ल्याएको अवस्थामा जस्तो सुकै परिस्थिति होस् तपाईँ दिनरात गरेर जनताको घर दैलोमै पुगेर भए पनि सेवा दिनुहुन्छ होइन?
हजुर गरिदिन्छु। हजुर,
त्यो तपाईँले चाहिँ आफूलाई त्यो हिसाबमा पनि सफल मान्नुभएको छ।
जुन कुरा जनतालाई भनेको छु सत्य तथ्य वास्तवमा कागज क्रिया पुर्याएर राम्रो काम चाहिँ जुन बेला रात होस् दिन होस् हामी कुनै बेला गरिदिन्छौँ।
चौठी सर, अहिले विशेष त तराईमै कुरा गर्ने हो भने साना साना कुरामा मधेसमा झैझगडा हुन्छ, सानो सानो कुरामा मुद्दा मकदमा परिरहेको हुन्छ, कहिलेकाहीँ बखडाको नाममा लफडा पनि चलिरहेको हुन्छ। त्यो अवस्थामा चौठी सर, वास्तवमा यो अवस्था चाहिँ किन आइरहेको छ समाजमा?
अब यस्तो छ, योभन्दा पहिले धेरै थियो सर यस्तो लफडालफडी। अब हामी धेरै जनचेतनामूलक कार्यक्रम गरायो हैन, महिला जनचेतना हैन, किशोरी जनचेतनामूलक कार्यक्रम गरायो गाउँघरमा, त्यही भएर धेरै न्यूनीकरण भएको छ। अब त्यस्तो अवस्था छैन। अब सबैलाई वास्तवमा सबै पुरुष महिलालाई सबैलाई त्यो थाहा भइसक्यो, सम्पूर्ण जनतालाई थाहा भइसक्यो कि मुद्दा मामला गरेर झाइ झगडा गरेर केही फाइदा हुँदैन, उल्टै त्यो पञ्चहरूको खुसामत गर्नुपर्छ, पैसा पनि खर्च हुनुहुन्छ। त सबै बिस्तारै बिस्तारै सबै बुझिरहेको छ। अब धेरै त्यस्तो छैन।
चौठी सर, अब यहाँको कार्यकाल केही थोरै समय मात्रै बाँकी छ, लमसमै एक डेढ दुई वर्ष समय बाँकी होला। त्यो अवस्थामा अब भङ्गा नगरपालिका वार्ड नम्बर 6 लाई सुन्दर समुन्नत नमुना वडा बनाउनको लागि अब तपाईँ के गर्ने विचारमा हुनुहुन्छ? जनताले तपाईँलाई हेरिरहनु भएको छ यतिखेर युट्युब मार्फत, भनिदिनुहोस् त जनतालाई।
हजुर, यस्तो छ, वास्तवमा त हामी त्यो सङ्कल्प गरेको 5 वर्षमा हामी त्यो सुन्दर बनाइदिने, तर मान्नु न धेरै अब मान्नु 75% मेरो बुझाइअनुसार काम भइसकेको छ हाम्रो वार्डमा। पहिले पुरै बाटोघाटो सबैमा मैले धुल गर्दा त्यो हिलो त्यो बलुए बलुए थियो होइन, अहिले ठाउँ ठाउँ सबै पिच ढलान भइसक्यो, नल्ला पनि भइसकेको छ, सोलर बत्ती पनि भएको छ, पोल जडान भएको छ, पोल तारमा तपाईँको सिँचाइ तिचाइ सबै व्यवस्था भएको छ। प्रत्येक टोलमा तपाईँको धर्मशाला बनाइदिएको छु, प्रत्येक टोल टोलमा ठाउँ ठाउँमा खाने पानी सबै मैले त्यो 4.5 वर्षको अवधिमा सबै भइसकेको छ। अलिकति काम अझै बाँकी छ। ठुलो सोच अझै त्यो मेरो सोच अहिले धेरै ठुलो सोच छ कि एक कार्यकाल अरू हाम्रो पालि भएपछि हामी 10 वर्षको पिरियडमा यो सहर जस्तो म बनाइदिन्छु।
फेरि एकचोटि जित्न पायौँ भने जनताले विश्वास गर्यो, पार्टीले टिकट दियो भनेदेखि फेरि एकचोटि नमुना बनाउने तपाईँको विचार छ, अझै थप थप कामहरू होइन? चौठी सर, अब हामी अन्त्यमा छौँ। अन्त्यमा sundarnepal.com YouTube channel मार्फत विश्वका तमाम आदरणीय नेपाली जनता, त्यसै गरी तपाईँका स्थानीय निकाय सरोकारवाला व्यक्ति सबैलाई अन्त्यमा भन्न मन लागेको कुरा केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
सर, म वास्तवमा तपाईँको च्यानलबाट म यो भन्न चाहन्छु जनतालाई कि वास्तवमा मैले भनेको कुरा होइन, जानी जानी मैले सबै काम कारोबार छोडेर जनताको सेवा गरिरहेको छु। वास्तवमा आफ्नो अनुसारले 75% काम भइसकेको छ, अब 25% केही काम छ, अधुरो भएको छ। त्यो वास्तवमा अब सबै काम भनेको काम कुनै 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 पुरा भएको छैन होला। त्यो भएर जनतालाई पनि म मेरो आग्रह के छ, माफ गर, म नमस्कार गर्छु। कुनै कुनै सबै काम नभएको कारणले होइन त्यो अधुरो पनि एउटा दुईवटा काम छ। म मेरो प्रयास छ, मेरो आशा छ, अहिले टाइम पनि छ। म भुलल चुकल काम कुनै कुनै काम जो बाँकी छ म सबै गर्न तयार छु। जहाँलाई सक्छु म आफ्नो जो प्रतिबद्धता जनाएको छु कि म त्यो जनताको सेवा गर्ने इमान्दारीपूर्वक, बस त्यस्तो म त्यो आफ्नो इमान्दारितामा अहिले अडी छु। म त्यस्तो जनताको सेवा दिनरात गर्न तयार छु।
हस् चौठी सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय sundarnepal.com YouTube च्यानलमा आफ्ना जनताहरूलाई आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको कार्यकाल एकदमै सफल रहोस् त्यसको पनि शुभकामना अर्पण गर्न चाहन्छु।
तपाईँको पनि हाम्रो वार्डमा आउनुभएकोलाई मैले हाम्रो वार्ड सम्पूर्ण वार्ड तर्फबाट तपाईँको धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।